गोकर्णेश्वर नगरपालिकाबाट हामीले पहिलो एउटा गणतान्त्रिक रूपबाट स्थानीय सरकारबाट हामी तल्लो तहको स्थानीय सरकारबाट निर्वाचित भइसकेपछि गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 हिजोको दिनदेखि जुन किसिमको एउटा कार्य गरेर जुन एउटा सफल वडाको रूपमा गोकर्णेश्वर नगरपालिकामा पहिचान बनाउन सफल रह्यो। यो पनि एउटा तपाईँहरू विभिन्न वडाबाट आउनुभएको छ गोकर्णेश्वर नगरपालिका, यो पनि एउटा हाम्रो उदाहरण हो कि गोकर्णेश्वर नगरपालिकाले एउटा व्यवस्थित यो एउटा ब्याडमिन्टन हल यो हाम्रै कार्यकालमा गोकर्णेश्वर नगरपालिका र वडाको सहकार्यमा एउटा चाहिँ ब्याडमिन्टन कोर्ट निर्माण गरेको छ। यस्ता कामहरू धेरै गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8ले गरेको छ। तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। अरू वडासँग मैले प्रतिस्पर्धा गर्न खोजेको होइन कि हामीले यो सार्वजनिक जग्गालाई संरक्षण गरेर यो हामीले एउटा खेल मैदानको रूपमा परिणत गर्न सफल भयो। सफल कसरी भयो भन्दा तपाईँहरूकै योगदान, तपाईँहरूकै साथ, तपाईँहरूकै क्रियाशील भएर, तपाईँहरूकै उत्साहले गर्दा यो ब्याडमिन्टन कोर्ट आज निर्माण भयो। र हामीले आजसम्म हाम्रा स्वर्गीय चक्रबहादुर ठकुरी जो हाम्रो क्षेत्रका एउटा राजनीतिक धरोहर र राजनीतिक एउटा जुन किसिमको उहाँमा अनुशासित राजनीति थियो, हिजोको भन्दा आज गोकर्णेश्वर नगरपालिका र 3 नम्बर क्षेत्रमा जुन किसिमको फरक ढङ्गले राजनीति सञ्चालन छ, त्योभन्दा आफू एकदम राजनीतिलाई व्यवस्थित गरेर सबैलाई सम्मान गर्न सक्ने, सबैको हैसियतलाई बराबर स्वीकार्न सक्ने एउटा आदरणीय हाम्रा मेरा अग्रज नेता चक्रबहादुर ठकुरी 2072 साल 12 गतेको भूकम्पमा निधन भई हामीले धेरै ठुलो आज हामीलाई अनुभव भएको छ, हामीले ठुलो क्षति पुगाउनु परेका छन्। यस्ता अनुशासित एउटा उदार एउटा नीति भएका र सबैलाई सम्मान गर्न सक्ने, सबैलाई समान व्यवहार गर्न सक्ने आदरणीय नेताको स्मृतिको रूपमा स्मृति कप जुन आज सातौँ स्मृति कप सञ्चालन भएको छ। सम्पूर्ण खेलाडी साथीहरूलाई म अनुशासित भएर आफू आफूमा प्रतिस्पर्धा गरेर भोलि यो ग्राउन्डलाई मात्र होइन, हाम्रा राष्ट्रिय अन्तर्राष्ट्रिय ग्राउन्ड पनि प्रयोग गर्न सक्ने आधारमा तपाईँहरू प्रतिस्पर्धामा जानुहोस्। र हिजो हामीले गोकर्णेश्वर नगरपालिकामा रहिरहँदा हामीले विभिन्न संयोजक, यो खेलकुद समितिका संयोजक।